राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनको बन्द सत्रमा पर्यो लफडा, कार्यकर्ताहरू बीच भयो भनाभन, सरकार विरुद्ध दृष्टिविहीन आन्दोलित धरपकड र जबरजस्ती गरेकोमा आक्रोशित। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता राजेन्द्र खरेलको निधन। पासपोर्ट खरिद प्रकरणमा नारायणकाजी श्रेष्ठसँग अख्तियारले लियो बयान। श्रेष्ठसँग बयान लिएको जिकिर। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा परराष्ट्र मन्त्री थिए नारायणकाजी श्रेष्ठ। प्रचण्ड र नारायणकाजी श्रेष्ठ पनि पक्राउ पर्ने सम्भावना। रासपाको महाधिवेशनको उद्घाटन सत्रबाट रवि र बालेनले दिएको सन्देश यस्तो। रासपालाई गगनले भने नेतालाई भगवान र बा बनाएर गल्ती गर्यौं, तपाईहरूले नगर्नुहोला। एमाले नेता प्रदीप गेवालीले सम्बोधन गर्दा रासपाका कार्यकर्ताले किन गरे त विरोध? सुधार गृहमा पठाउने तयारी गरिएका युवकले चाकु प्रहार गर्दा प्रहरीसहित 3 जना घाइते। मुकुल ढकाल भन्छन् पार्टी स्थापना गर्ने म निम्तो मैले नै पाइन, हुम्लामा गयो भूकम्पको धक्का। रासपाको महाधिवेशन उद्घाटनमा आएर गगन थापाले दिन खोजेको चार सन्देश के? स्टेजमा नेताहरूको हार्दिकता, सामाजिक सञ्जालमा कार्यकर्ताको जुहारी। अर्को चुनावमा फेरि सुकुम्बासी र सहकारी एजेन्डा बोकेर जाँदैनौँ, अन्य कुनै एजेन्डा बोकेर जान्छौँ, यी समस्याहरू पुरा गरेरै छाड्छौँ, प्रधानमन्त्री बालेन शाहको जिक्र। चितवनमा गुन्जिएको दुई थरी आवाज, जोसमा बालेन होसमा रवि लामिछाने। बालेनको लागि सृजना गरिएको वरिष्ठ नेता पदमा चुनाव पनि नहुने स्वतः केन्द्रीय सदस्य रोनाल्डो विरुद्ध साबोताज भएको दावी। फुटबल वृत्तमा चर्कियो बहस। झापामा सर्पदंशबाट एकजना वृद्धको मृत्यु, पूर्व मन्त्री राजेन्द्र खरेलको निधन। मध्यरातमा प्रधानमन्त्री बालेनको रमाइलो पोस्ट, रविका स्वकीयले गाएको झलकमानको गीत भाइरल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेमकुमार राईको फोन बालेन्द्र शाह बालेनलाई किन आयो त? विषालु सर्पले डस्दा वृद्धको ज्यान गयो। नेपालमा फेरि पनि सम्पत्ति शुद्धिकरणको खोइरो सूचीमा कायम। आफ्नै अध्यक्षलाई ज्ञानेन्द्र शाहीको जवाब, जनता कसैको दास छैनन्, त्यो भोट राजसपाकै हो। र सर्वोच्च अदालतको आक्रामक व्याख्या, दशौंसम्म सुतेर बस्नेले कानुनको हक संरक्षण हुँदैन, काङ्ग्रेसको सादगी नेता खरेल रहेनन्। 3 घण्टा बित्दा समेत सुरु भएन रासपाको बन्द सत्र। ब्राउन सुगरसहित कुख्यात भारतीय लागु औषध कारोबारी सिराहा प्रहरीको नियन्त्रणमा। ग्रे लिस्टबाट निस्कन सकेन नेपाल, एपीएफटीले भन्यो सम्पत्ति शुद्धिकरण अनुसन्धानको विषय उठायो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठसँग बयान लिएको छ। पासपोर्ट खरिद प्रकरणमा अख्तियारले श्रेष्ठसँग बयान लिएको छ। श्रेष्ठ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा परराष्ट्र मन्त्री भएका थिए। त्यति बेला भेरिएसनमा पासपोर्ट खरिदको ठेक्का पुराने कम्पनीलाई निरन्तरता दिने भनी निर्णय भएको जनाइएको छ। त्यस्तै झापाको गौरीगञ्ज गाउँपालिका 4 वाइसोटोलमा विषालु सर्पले डस्दा वृद्धको मृत्यु भएको छ। गौरीगञ्ज 4 वाइस सेटकी 88 वर्षीय पञ्चमाया शर्माको आइतबार साँझ विषालु सर्पले डस्दा निधन भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक रञ्जन अभाले जानकारी दिनुभएको छ। कुखुराको खोरको ढोका खोल्ने क्रममा खोर नजिकै रहेको इँटाको थुप्रोबाट निस्किएको सर्पले पञ्चमायाको दाहिने हातको माझी औँलामा डसेको थियो। सर्पदंशबाट गम्भीर घाइते भएकी शर्मालाई तत्काल उपचारका लागि बिर्तामोड लगिए पनि बीएनसी अस्पतालले मृत घोषणा गरिदिएको हो। त्यस्तै पूर्व मन्त्री राजेन्द्र खरेलको 80 वर्षको उमेरमा निधन भएको छ। नेपाली काङ्ग्रेसको सादगी नेता समेत रहेका उनी पछिल्लो केही वर्षदेखि दम रोगबाट पीडित रहेका थिए। काठमाडौँको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचार गराइरहेको अवस्थामा गए राति उनको निधन भएको छ। छोरा महेश खरेलले जानकारी दिएअनुसार महेश पाँचखाल नगरपालिकाका प्रमुख थिए। सुब्बा देवी प्रसाद र मुकुन्द कुमारी खरेलको माइलो सन्तानको रूपमा 20 2003 सालमा काभ्रेको खरेल थोकमा जन्मिएका ज्ञाने राजेन्द्र 20 2056 को आम निर्वाचनमा काभ्रेबाट नै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। मुलुकको प्रजातान्त्रिक आन्दोलनमा होमिएका नेता खरेलले प्रजातन्त्र स्थापनापछि शिक्षा राज्य मन्त्री हुँदै महिला बालबालिका तथा समाज कल्याण मन्त्री समेत बनेका थिए।
त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार मध्यरातमा एउटा रमाइलो पोस्ट गरेका छन्। चितवनमा आइतबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन उद्घाटन सत्रपछि लटौली सेन्चुरी रिसोर्टमा पुगेपछि बालेनको पोस्ट आएको हो। रासपाका वरिष्ठ नेता समेत रहेका बालेन र रासपा सभापति रवि लामिछाने एउटै होटेलमा बसेका हुन्। बास बसेको होटेलमा खानपिन भएपछि बालेनले रविका स्वकीय सचिव अविनाश प्रदीप आचार्यले झलकमान गन्धर्वको गाएको हे बरै बाबाले सोध्लान् खोइ छोरा भन्लान् गीत गाएको भिडियो पोस्ट गरेका हुन्। उनले उक्त गीत 4 मिनेट 23 सेकेन्डमा गाइसकेका छन्। पत्रकार समेत रहेका अविनाश रवि लामिछाने गृहमन्त्री बनेपछि उनको नजिक रहेर काम गर्दै आएका छन्। राति होटेलको कोठामा खिचिएको भिडियोमा अविनाशले मस्तसँग गीत गाएका छन्। उक्त गीत 22 लाख भन्दा बढीले हेरिसकेका छन्। उनीहरू चितवनको लटौती सेन्चुरी रिसोर्टमा बास बसेका हुन्। परिवारसहित आएका दुवै नेताको बसाई महाधिवेशन अवधिभर लटौती होटेलमा हुने चितवनको सुरक्षा स्रोतले जानकारी दिएको छ। आइतबार महाधिवेशनको उद्घाटन सत्र समापन भएपछि प्रधानमन्त्री शाह र सभापति लामिछाने परिवारका साथै केही सहयोगीलाई लिएर होटेल पुगेका छन्। उक्त होटेलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेनसहित सबै नेता साँझ 6:30 बजे रिसोर्टमा प्रवेश गरेका थिए। केही महिना अघि मात्रै चितवनको कालिका नगरपालिका 9 मा पर्ने शक्तिखोरमा खुलेको यो होटेल महँगो होटेलमा गनिन्छ। होटेलको वेब पेजमा उल्लेख भएअनुसार परिवार बस्न मिल्ने बेडको एक दिनको न्यूनतम शुल्क 155 अमेरिकी डलर पर्छ। रिसोर्टमा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधानमन्त्रीका सल्लाहकार बेनको लागि समेत गरेर भिभिआइपी कोठा तयार गरेर बस्ने प्रबन्ध मिलाइएको छ। रिसोर्टमा 29 वटा कोठा रहे पनि अहिले राजसपाका नेता तथा कार्यकर्ता, सरकारको उच्च नेतृत्व र उनीहरूका परिवारका सदस्य मात्र बसेको जानकारी आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले आफ्नै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्तिको प्रतिवाद गर्दै जनता कसैको दास नभएको टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै शाहीले चुनावमा प्राप्त हुने मत कसैको पेवा नहुने उल्लेख गरेका छन्। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा केही नेताहरूले हाम्रो भोट रासपालाई गयो भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै शाहीले यस्तो जवाब दिएका छन्। शाहीले फुटबलको उदाहरण दिँदै लेखेका छन्, फुटबलको गोल र चुनावको भोट कसैको हुँदैन, जसले राम्रो खेल्न सके उसैले गोल गर्छ, जसले जनताको मन जिते उसैले भोट पाउँछ उनले भनेका छन्। उनले अगाडि लेखेका छन्, आज चितवनमा केही नेताले मेरो भोट हाम्रो भोट भनेछन्, जनता कसैको दास होइनन्, त्यो भोट रासपाको, त्यो चुनावमा जनताले रासपालाई मौका दिएका छन्, त्यसैले हामी सबैले स्वीकार्नुपर्छ, जनताको जनमत भन्दा ठुलो कुरा केही पनि छैन। रासपाको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेनले राप्रपाको मतदाताले पनि बालेन शाहले राजा ल्याउने फर्काउने भनेर रासपालाई भोट हालेको दावी गरेका थिए। सोही कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि उस्तै उदाहरण राखेपछि शाहीले यस्तो विरोध गरेका छन्। उता कञ्चनपुरको भीमदत्त नगरपालिका 18 का वडा अध्यक्ष रविन्द्र देवकोटामाथि सार्वजनिक स्थलमा दुर्व्यवहार कुटपिट गरेको अभियोगमा प्रहरीले पत्रकार ऐश्वर्या कुँवरलाई नियन्त्रणमा लिएको छ। आइतबार महेन्द्रनगर स्थित एक होटेलमा आयोजित कार्यक्रममा वडा अध्यक्ष र कुँवरबीच भनाभन भएपछि कुँवरले वडा अध्यक्षको घाँटीमा समातेर प्रहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। घटना लगत्तै पुगेको वडा प्रहरी कार्यालयको टोलीले कुँवरलाई घटनास्थलबाट नियन्त्रणमा लिएको र जिल्ला प्रहरी कार्यालय कञ्चनपुर प्रवक्ता प्रहरी नायक उपरीक्षक टेक बहादुर राउतका अनुसार वडा अध्यक्ष देवकोटाले कुँवर विरुद्ध अभद्र व्यवहार शीर्षकमा किटानी जारी दर्ता गराएका छन्। हाल कुँवर जिल्ला प्रहरी कार्यालय हिरासतमा छिन् भने उनीमाथि कानुनी प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। उक्त घटनाबारे पत्रकार कुँवरले भने फेसबुक मार्फत भिडियो सार्वजनिक गर्दै वडा अध्यक्षले नै आफूमाथि सुरुमा दुर्व्यवहार गरेकोले प्रतिकार गरेको दावी गरेका छन्। नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाकी सदस्य समेत रहेकी कुँवर संलग्न यस घटनापछि धेरै पत्रकारले यो विषयमा चासो राखेका छन्। धेरैजसो पत्रकारले यो घटना पत्रकार कुँवरले आफ्नो पेसाको ख्याल नगरेको टिप्पणी गरेका छन्। यसले घटनाले पत्रकारिता पेसामा आबद्ध भएका सम्पूर्ण पत्रकारलाई समेत लज्जित बनाएको धेरैको भनाइरहेको छ। उता सम्पत्ति छानबिन आयोगमा हालसम्म करिब 10,000 जनाले सम्पत्ति विवरण बुझाएका छन् भने विभिन्न व्यक्तिको सम्पत्ति छानबिन गर्न माग गर्दै करिब 3,000 उजुरी दर्ता भएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश रामदेव कुमार भण्डारीको नेतृत्वमा रहेको सम्पत्ति छानबिन आयोगले 25,000 भन्दा बढी बहालवाला तथा अवकाश प्राप्त कर्मचारी र राजनीतिक अधिकारीबाट सम्पत्ति विवरण प्राप्त हुने अनुमान गरेको थियो। अपेक्षा अनुसार विवरण नआएपछि सुरुमा तोकिएको म्याद एक महिना थप गरिएको आयोगले जनाएको छ। आयोगका अध्यक्ष भण्डारीको अनुसार पछिल्ला दिनमा सम्पत्ति विवरण बुझाउनेको संख्या उल्लेखनीय रूपमा बढिरहेको छ। आयोगले गत वैशाख 31 गते सूचना जारी गर्दै ज्येष्ठ मसान्तभित्र विवरण बुझाउन आग्रह गरेको थियो, तर अपेक्षा भन्दा कम विवरण प्राप्त भएपछि असार मसान्तसम्म म्याद थप गरिएको छ। सरकारले गत वैशाख 2 गते भण्डारीको नेतृत्वमा पूर्व न्यायाधीश चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी तथा चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेको आयोग गठन गरेको थियो। आयोगले 2062-63 यता सार्वजनिक पद धारण गरेको प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्न जिम्मेवारी दिएको थियो। आयोगका अनुसार हालसम्म पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली र ओम प्रकाश मिश्र सहितको सर्वोच्च अदालतमा केही पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण बुझाइसकेका छन्। यद्यपि पूर्व न्यायाधीश फोरमले भने सामूहिक रूपमा सम्पत्ति विवरण नबुझाउने घोषणा गरेको छ। यसैगरी पूर्व मन्त्रीहरू सीपी मैनाली, रघुजी पन्त, भीम रावल, लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश कुमार मैनाली तथा पूर्व मुख्य सचिव लीलादेवी गडतौला लगायतले पनि सम्पत्ति विवरण बुझाएको आयोगले जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन अन्तर्गत आज बन्द सत्र हुँदैछ। बन्द सत्रको कार्यक्रम बिहान 8:30 बजेदेखि नै सुरु हुने कार्यतालिका रहेको थियो। गेस्ट हाउसको चौरमा उद्घाटन भएको महाधिवेशनको बन्द सत्र भने चितवनको प्रदर्शन केन्द्रमा हुनेछ। प्रदर्शन केन्द्रमा बिहानदेखि नेता कार्यकर्ता र समर्थकको भिड रहेको छ। बन्द सत्र हुने हलमा महाधिवेशन प्रतिनिधिहरू मात्रै सहभागी हुन पाउनेछन्। रासपाले 4000 भन्दा बढी महाधिवेशन प्रतिनिधि राखेको छ। प्रतिनिधिहरूलाई बन्द सत्र स्थलमा प्रवेशका लागि पनि कडा सुरक्षा चेक जाँच गरिएको छ। प्रहरी र सुरक्षा गार्डले सुरक्षा जाँच गर्दै प्रतिनिधिलाई कार्यक्रम स्थलमा प्रवेश गराएको जिक्र गरिएको छ। त्यस्तै स्थापनाको 4 वर्षमै झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्वमा पुगेको रासपाले प्रथम महाधिवेशन सुरु भएको छ। विभिन्न राजनीतिक दबाव, मुद्दा र घेराबन्दीका बीच पार्टी झन सशक्त बनेर उदाएको दावी गर्दै नेतृत्वले यसलाई वैकल्पिक राजनीतिक सफल यात्राको ऐतिहासिक मोडको रूपमा प्रस्तुत गरेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई हुरीबीच बलेको दियोको रूपमा विश्लेषण भइरहेको छ। स्थापनाको 4 वर्षमै 2/3 बहुमतसहित सरकारको नेतृत्वमा पुग्ने चान्चुने कुरा होइन। यो नेपाली राजनीतिक इतिहासकै दुर्लभ घटना मानिएको छ। विगतमा एमाले काङ्ग्रेस गठबन्धनको सरकारले रासपा सभापति रवि लामिछानेमाथि लगाएको अनेकन मुद्दा र सिद्ध्याउन खोजिएको प्रयासबीच रासपा झनै दरिलो भएर अपार जनमतका साथ उदायो र अहिले प्रथम महाधिवेशनमा धुमधामका साथ मनाइरहेको छ। रवि विरुद्ध संसदीय छानबिनको कडा अडान लिएको मुख्य प्रतिस्पर्धी गगन थापा काङ्ग्रेस सभापति समेत रासपाको उदयको प्रशंसा गर्दै महाधिवेशनमा सहभागी भएका छन्। विभिन्न उतार चढाव खेपेर छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय रूपमा उदाएको रासपा अहिले प्रथम ऐतिहासिक महाधिवेशनको चरणमा रहेको छ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा आइतबारदेखि सुरु हुने महाधिवेशनमा पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले घन्टी बजाएर उद्घाटन गरेका थिए। रविले बनाएको सांगठनिक आधारशिला बालेनको शक्तिशाली धार मिसिएपछि नै गत प्रतिनिधि सभा निर्वाचनमा रासपाले 2/3 निकट जनमत हासिल गरेको छ। रासपाको संस्थापक महामन्त्री एवं पार्टीका संस्थापक सूत्रधार मुकुल ढकालले समेत रासपाको साख गिर्दै गएको र आगामी निर्वाचनमा झनै खुम्चने भन्दै पार्टी गलत लाइनमा रहेको सच्चिनुपर्ने कडा टिप्पणी गरेका थिए। उनको भविष्यवाणी गलत भयो नै सोही कारणले निष्कासित भएका ढकाल प्रथम महाधिवेशन उपेक्षित देखिए। पार्टी स्थापनाको बखत 500 नागरिकता जुटाउन समेत मुस्किल भएको र हाल अभूतपूर्व जनमत पाएको प्रसङ्ग उनले उल्लेख गरेका छन्। रासपाका संस्थापक सदस्य दीपक बोहराले पार्टीले भोगेको राजनीतिक प्रतिशोध र सङ्घर्षका कठिन दिनहरू पनि स्मरण गरेका छन्। वैकल्पिक राजनीतिक यात्रामा चौतर्फी प्रहार हुँदा समेत सभापति रवि लामिछाने विरुद्ध षड्यन्त्रपूर्वक प्रतिशोध साधिँदा समेत मैदान नछाडी आफूले न्यायको लागि 40 लाख हस्ताक्षर सङ्कलन अभियान नेतृत्व गरेको लगायतका उनले बताएका छन्। उता प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले चितवनमा आयोजित कार्यक्रममा प्रथम महाधिवेशनमा सरकारलाई एक्सप्रेस वेमा दौडिरहेको गाडीको संज्ञा दिएपछि एमाले नेत्री शान्ता चौधरीले प्रतिक्रिया चर्चामा आएको छ। महाधिवेशनलाई सम्बोधन गर्दै शाहले आफ्नो नेतृत्वको सरकार लोकल सडकमा होइन एक्सप्रेस वेमा दौडिरहेको जस्तै गाडी जस्तै लक्ष्य भएको लक्ष्यतर्फ बढिरहेको बताएका थिए। उनले गन्तव्यमा नपुगुन्जेल यात्रा नरोकिने र बीचमा ब्रेक लगाउने सोच आफ्नो नभएको सन्देश दिएका थिए। शाहको उक्त अभिव्यक्ति सार्वजनिक भएपछि एमाले नेत्री शान्ता चौधरीले सामाजिक सञ्जाल फेसबुकमा छोटो स्ट्याटस लेख्दै प्रश्न उठाइन्, बीचैमा टायर पङ्चर भयो भने त्यो अहिले भाइरल बनेको छ। त्यस्तै रासपाको चितवनमा जारी महाधिवेशनको बन्द सत्र 3 घण्टा बित्दा समेत सुरु भएको छैन। आज बन्द सत्रमा विधान संशोधन विभिन्न महत्त्वपूर्ण प्रतिवेदन प्रस्तुत तथा पारित गर्ने र निर्वाचन कार्य समितिलाई सम्पूर्ण जिम्मेवारी हस्तान्तरण गर्ने समग्र कार्यसूची छ। कार्यतालिका अनुसार बिहान 7 बजे खाजाको समय 8:30 बजे पार्टी सभापति रवि लामिछानेले दोस्रो सत्र प्रारम्भ गर्ने रहेको थियो। यस्तै विभिन्न प्रतिवेदन पेश गर्ने कार्यसूची रहेकोमा अहिलेसम्म बन्द सत्रको सुरसार नभएको हो। महाधिवेशनमा करिब 4000 प्रतिनिधि प्रारम्भिक सूची प्रकाशन गरिएको छ। धेरै प्रतिनिधिहरूको रुजु गर्न बाँकी रहेकाले पनि ढिलाइ भइरहेको बताइएको छ। महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले भने तालिका भित्रैको काममा व्यस्त रहेको बताएका छन्। पूर्व घोषित तालिका अनुसार भोलि बेलुकाभित्र सबै सक्ने गरी आफूहरू लागेको उनको भनाइ छ। सञ्चारकर्मीसँग उनले भने खाजा खाइसकेपछि सुरु गर्ने भन्ने हो। प्रतिवेदन उप छलफल गरेर लगाते निर्वाचन तालिकामा छिर्छौँ। निर्वाचनको प्राविधिक कामहरू बिहानदेखि चलिराखेको छ। निर्वाचन आयोगले उम्मेदवारी दर्ता फटाफट सक्ने गरी तयारी गरेको छ। व्यवस्थापकीय काममै व्यस्तताले नेतृत्वको विषयमा अहिले प्रवेश गरी नसकेको उनले दावी गरेका छन्।
उता नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स एपिएफले गरेको ग्रे लिस्टको कायमी रहने भएको छ। एटिएफको जुन 19मा पेरिसमा बसेको बैठकले नेपाललाई ग्रे लिस्टमा यथावत राखेको छ। नेपालले गत फेब्रुअरीमा ग्रे लिस्टबाट बाहिर निस्कन उच्चस्तरीय राजनीतिक प्रतिबद्धता जनाएको र आफ्ना रणनीतिक कमजोरीहरू सम्बोधन गर्न एटिएफटी कार्ययोजना कार्यान्वयन गर्नुपर्ने भन्दै ग्रे लिस्टमा कायम राखेको हो। एटिएफटीले विभिन्न 7वटा कार्ययोजना कार्यान्वयन गर्नुपर्ने जनाएको छ, जसमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापको बुझाइमा सुधार गर्नुपर्ने, वाणिज्य ब्याङ्कहरू, उच्च जोखिममा सहकारीहरू, क्यासिनोहरू, घर जग्गा क्षेत्रको जोखिम आधारित पर्यवेक्षण सुधार गर्ने, वित्तीय समावेशीकरण बाधा नपुर्याई भौतिक रूपमा महत्त्वपूर्ण अवैध हुन्डी प्रदायकहरूको पहिचान र स्वीकृति प्रदान गर्ने काम गर्नुपर्ने रहेका छन्। यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान सञ्चालन गर्न सक्षम अधिकारीहरूको क्षमता र संयमन बढाउने, सम्पत्ति शुद्धिकरण अनुसन्धान र अभियोजन विरुद्ध प्रदर्शन गर्ने र जोखिम प्रोफाइल अनुरूप अपराधको आम्दानी र साधनहरूको पहिचान गर्न, पत्ता लगाउन, रोक्न, जफत गर्न र लागू भएका जफत गर्ने उपायहरू प्रदर्शन गर्ने कार्ययोजना नेपालले कार्यान्वयन गर्नुपर्ने एएफएटिएफले औल्याएको छ।